रबि लामिछानेज्यूले अस्ति उहाँहरूले भन्दै गर्नुभएको त्यो क्लिन चिट भन्ने अदालतलाई देखाइदिएर क्लिन चिट पाइसकेको छ त भनेर कन्भिन्स गरेर फर्किनुहोस्, त्यसमा मेरो शुभकामना छ। कतिपय मुद्दामा अदालत भत्काएर शौचालय बनाउनु पर्ने पनि भएको छ। कतिपय मुद्दामा, जस्तो बालुवाटारको जग्गा नीतिगत निर्णय गरेर त्यो बेची खाने भन्ने व्यक्तिका नाममा लाने भन्ने 5 जना न्यायाधीशले फैसला गरेका हुन्। हेर न शहीदहरूलाई, सुन्नुभएको छैन गीत? क्या राम्रो गीत, सम्झना आएन? शहीद दिवसका दिन मात्रै ब्ल्याक एन्ड व्हाइटमा यसो देखाइन्छ। त्यो गीत गाउने मान्छे कहाँ हुनुहुन्छ? मनिष प्रसाई, उहाँले नै गाउनुभएको थियो। बिर्सन्नौ हामी इतिहासका झरना बगेका रगतका धाराले, सुन्नुभएको नि? पक्कै नेपाल बिउझन्छ जय नेपालको नारा। यस्तो गीत गाउने मान्छे प्यारालाइसिस भएर सुतिरहनु भयो। मैले 3 चोटि लेख लेखेँ उहाँको बारेमा। यस्तो कृतज्ञ पार्टी जसको गीत बजाएर भोट माग्यो, बरु एमाले भन्नेले जेबी टुबेरहरूलाई प्राज्ञ बनाइदियो। प्राज्ञ पनि फेरि माओवादीहरू, उहाँले नै गाउनुहुन्थ्यो भूमिगत कालमा। तिनै गीत गाउनुपर्ने स्थिति छ अहिले पनि। गोलीहरू चल्दा भए, सुन्नुभएको नि? लासहरू ढल्दा भए, घोप्टो परेर काँचो रगत शासकहरूले पिउँदा भए, छोरो हरायो छोरो हरायो भन्दै आमा छाती पिटेर भुइँमा ढलिन्, सुन्नुभएको छ नि? पति गुमाई सिन्दुर पुछ्दा नारी विधवा भुइँमा ढलिन्। अहिले पनि लास दिनै पछि आइरहेको छ देशमा। म चुनावमा जाँदा एकजना बुढा मान्छेले, बाबु तपाईँको कुरा त ठिकै लाग्छ, तर अहिलेसम्म भोट हालियो यिनै पार्टीलाई, धर्म मान्नु पर्यो होइन, धर्म थाम्नु पर्यो भन्नुभयो। त्यो चाहिँ फेरि संयोगले म मलामी गएको बेला परेको थियो, विदेशबाट आएको लास जलाइँदै थियो। मैले भने यो लास जलिरहेछ नि, त्यो तपाईँले अहिलेसम्म यो पुरानो व्यवस्था मान्ने पार्टीलाई भोट हालेको कारणले यो लास जलिरहेको छ। अब पनि धर्म थामेर त्यहीँ भोट हाल्नुहुन्छ भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ। रमाउला चाइली साइली 40 कटेसी भन्दै युवा बेच्ने यहाँबाट अनि उहाँबाट पनि लेबी पठाउने पार्टीलाई यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी च्यापेर हाम्रा चेलीबेटीहरू सुत्ने अनि लास पर्खेर बस्ने, यो व्यवस्था नै मान्ने नयाँ वा पुरानो संसदीय व्यवस्था, यसलाई अन्त्य गर्नतर्फ तपाईँ लाग्नु भएन भने अनि मर्यादा क्रम हेर्नुहोस्, त्यही गृहमन्त्री नै चाहिने, लठेतको मन्त्री चाहिने, किसानको मन्त्री होइन। यो मान्छे त विरोधी हो रविको भने, तर उहाँका समर्थक र कानुनी सल्लाहकारले चाहिँ होइन भगवानको कहाँ नागरिकता हुन्छ नलिनुहोस् भने अनि फसाइदिए। त्यसपछि उहाँ त गोलघाडी जानुभयो, उहाँको टिमै गोलघाडी गयो। तर रबि लामिछानेज्यूलाई राम्रोसँग थाहा छ, स्वागत नेपाल कडा ढङ्गले बोल्छ, तर यसले उपयोगी सुझाव दिन्छ। अनि पढेकाको बुद्धि हेर्नु न, इङ्ग्लिस जानेको। मैले भन्दै थिएँ है, त्यो एमसिसीको अङ्ग्रेजी जुन छ नि त्यो ती विदेश गएर पढेको भन्दै हुन्थ्यो डाक्टर साहबले, तिनको जुम्रा लिखामा पिएचडी गरेको भनेर मैले भनेको चाहिँ यस कारण थियो। त्यसको अर्थ भनेको उनीहरूले नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको हो। तिमीले अङ्ग्रेजी चिट चोडेर पास गर्यौ कि के हो विदेश गएर पनि, यसको अर्थ यो हो हामी मान्न बाध्य छैनौँ भन्ने हो। हामी आधिकारिक अनुवादकहरू हो, हाम्रो अनुवादलाई अदालतले मान्यता दिन्छ, उहाँहरूकोलाई होइन। संसारका सबै देश जसले नेपाललाई अन अराइभल भिजा दिँदैन ती देशलाई पनि नेपालले भिजा रोक्ने व्यवस्था चाहिएको, नेपालबाट विदेशी आइएनजीओहरू सब लखेट्ने व्यवस्था चाहिएको, नेपालका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा 2 घन्टा काम गरायो भने हामीले इन्डियाबाट अस्ति 67 अर्बको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोक्न सकिन्छ, निःशुल्क होस्टेलमा राखेर निःशुल्क स्वास्थ्य दिएर। तर राजनीति गर्ने केही केही विदेशी एजेन्टहरूले नेपालको कानुन मान्छन् मान्दिन भन्ने अर्थ होइन भनेर भाषण गरे। ठुल्ठुला मिडिया भन्नेले पनि ल्याएर कुनै के के श्रृङ्खलामा तिनीहरूलाई नै बोल्न मात्रै लगाएको लगाइ गरेका थिए होइन र। अहिले अदालतले भन्यो स्वागत नेपालहरू भनेको कुरा ठिक हो। अनि अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो होला नि राष्ट्रपतिलाई दिएको, विश्वविद्यालय विभिन्न अरू मुलुकमा गएर पढेको, नेपालको राष्ट्रगान के रहेछ थाहा पाउनु भएन, रचनाकार को रहेछन्, नयाँ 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 भनेर हिँडेछ, वैकल्पिक वैकल्पिक भनेको छ बिचराहरूलाई। अब त्यो होइन वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रालाई पनि वैकल्पिक भन्दै थिए, डुबाएर छोडे मिडियाले। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध नयाँ व्यवस्था।
फेरि हामीलाई वैकल्पिक चाहिएको होइन नि। वैकल्पिक भनेको त त्यो टेको लाउने भर्थेक मात्रै हो। त्यो गहना महिला दिदीबहिनीको गहना जस्तै हो, घरको गहना राष्ट्रको खेलाडीलाई गहना हो भन्छन् नि। गहना तिजका बेला लाउने, अरू बेला थन्काइदिने, त्यही होइन। चुनावका बेलामा चाहिने, अरू बेला नचाहिने। डाक्टर साहबहरू, विद्वानहरू, लेखक, कवि, कलाकार, सङ्गीतकार, हेर्नुहोस् त त्यो नेपाली कङ्ग्रेसको गीत गाउने एकजना हाम्रो चाहिँ हुनुहुन्थ्यो नि, आठ कक्षा पढेको नेता हुने भनेर चिच्याउने मान्छे आफै 8 कक्षा पढेको मात्रै छ अहिले, फेरि नयाँ पुस्ताको होइन र। अघिल्लो पुस्ता पनि त्यही अनपढलाई बिहोर्नु पर्ने, अहिले पनि त्यही अनपढलाई बिहोर्नु पर्ने। अनि पढेकाको बुद्धि हेर्नु न, इङ्ग्लिस जानेको। मैले भन्दै थिएँ है, त्यो एमसिसीको अङ्ग्रेजी जुन छ नि त्यो ती विदेश गएर पढेको भन्दै हुन्थ्यो डाक्टर साहबले, तिनको जुम्रा लिखामा पिएचडी गरेको भनेर मैले भनेको चाहिँ यस कारण थियो। त्यसको अर्थ भनेको उनीहरूले नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको हो। तिमीले अङ्ग्रेजी चिचोडेर पास गर्यौ कि के हो विदेश गएर पनि? यसको अर्थ यो हो हामी मान्न बाध्य छैनौँ भन्ने हो। हामी आधिकारिक अनुवादकहरू हो। हाम्रो अनुवादलाई अदालतले मान्यता दिन्छ, उहाँहरूकोलाई होइन। अदालतमा मैले रिट हालेँ एमसिसी विरुद्ध, हामीले अरू धेरै मेरो सिनियरहरूले पनि हाल्नु भएको छ, धेरैवटा मुद्दाहरू छ। यसको अर्थ यो हो नेपालको कानुन मान्दिनँ भन्ने लेखेको छ, तर राजनीति गर्ने केही केही विदेशी एजेन्टहरूले नेपालको कानुन मान्छन्, मान्दिनँ भन्ने अर्थ होइन भनेर भाषण गरे। ठुल्ठुला मिडिया भन्नेले पनि ल्याएर कुनै के के श्रृङ्खलामा तिनीहरूलाई नै बोल्न मात्रै लगाएको लगाइ गरेका थिए, होइन र? अहिले अदालतले भन्यो स्वागत नेपालहरू भनेको कुरा ठिक हो। अनि अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो होला नि राष्ट्रपतिलाई दिएको, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, यसको अर्थ यो हो तिमीले बुझेनछौ, हामी मान्न बाध्य छैनौँ, त्यसैले मासिक रूपमा हामीले नेपाल स्थित हाम्रा अमेरिकाका एजेन्टहरूलाई बुझाएको पैसाको हिसाब किताब दिन्नौँ भनेर खाली बुझायो। राष्ट्रपति कार्यालयमा महालेखा परीक्षकले त्यही प्रतिवेदन बुझायो। थाहा पाउनुभयो होला नि, जानेको पढ्नुभयो होइन इङ्ग्लिस, विश्वविद्यालय विभिन्न अरू मुलुकमा गएर पढेको, नेपालको राष्ट्रगान के रहेछ थाहा पाउनु भएन, रचनाकार को रहेछन्, कति पढेको। नेपाल पढ्नु पर्यो, नेपालको माटो पढ्नु पर्यो, नेपालको आवश्यकता पढ्नु पर्यो। नेपाललाई चाहिएको के हो? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था चाहिएको नेपाललाई। भिजाको लोभमा भिख माग्नेहरू होइन। संसारका सबै देश जसले नेपाललाई अनअराइभल भिजा दिँदैन ती देशलाई पनि नेपालले भिजा रोक्ने व्यवस्था चाहिएको। नेपालबाट विदेशी आइएनजीओहरू सब लखेट्ने व्यवस्था चाहिएको। नेपालका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा 2 घन्टा काम गरायो भने हामीले इन्डियाबाट अस्ति 67 अर्बको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोक्न सकिन्छ। निःशुल्क होस्टेलमा राखेर निःशुल्क स्वास्थ्य दिएर बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्रै इन्टरनेट चलाउन दिएर युवालाई chin up, pushup, setup, running, swimming सारा गराएर हिरो बनाएर निकाल्ने व्यवस्था चाहिएको सकिन्छ। यसो गर्ने देशहरूले प्रगति गरेका छन्। इजरायल लगायत नेपालभन्दा 7 गुणा सानो भएर पनि हामीले जानुपर्ने त्यतातर्फ थियो। तपाईँ एमाले हुनुभयो, रासपा हुनुभयो, काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, राप्रपा हुनुभयो, यी सबै त्यही पदका लागि मात्रै गएका छन्, व्यवस्था बदल्नतिर गएका छैनन्। त्यसैले तपाईँ जनताले अपराध गर्नुभएको छ, पुस्तकमा छ प्रष्टतः। यस्तो साहसिलो लेखक चाहिएको छ नेपाललाई। दीपक राज शर्माजी, तपाईँलाई बधाई छ। तपाईँले निर्ममतापूर्वक तपाईँले साँच्चै अडानका साथ आफ्ना कुराहरू राख्नु भएको छ पुस्तकमा। हामीले यहाँ नेपालको मिडिया कृषिमुखी छैन, राजनीति कृषिमुखी छैन, यस्तो मजाले भन्नुभएको छ। अनि सञ्चारकर्मीहरूको पनि उस्तै छ, नयाँ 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 भनेर हिँड्छ, वैकल्पिक वैकल्पिक भनेको छ। बिचराहरूलाई अब त्यो होइन, वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रालाई पनि वैकल्पिक भन्दै थिए, डुबाएर छोडे मिडियाले। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध नयाँ व्यवस्था। फेरि हामीलाई वैकल्पिक चाहिएको होइन नि। वैकल्पिक भनेको त त्यो टेको लाउने भर्थेक मात्रै हो। त्यो गहना महिला दिदीबहिनीको गहना जस्तै हो, घरको गहना राष्ट्रको खेलाडीलाई गहना हो भन्छन् नि। गहना तिजका बेला लाउने, अरू बेला थन्काइदिने, त्यही होइन। चुनावका बेलामा चाहिने, अरू बेला नचाहिने। डाक्टर साहबहरू, विद्वानहरू, लेखक, कवि, कलाकार, सङ्गीतकार, हेर्नुहोस् त त्यो नेपाली कङ्ग्रेसको गीत गाउने एकजना हाम्रो चाहिँ हुनुहुन्थ्यो नि, हेर न शहीदहरूलाई, सुन्नुभएको छैन गीत? क्या राम्रो गीत, सम्झना आएन? शहीद दिवसका दिन मात्रै ब्ल्याक एन्ड व्हाइटमा यसो देखाइन्छ। त्यो गीत गाउने मान्छे कहाँ हुनुहुन्छ? मनिष प्रसाई, उहाँले नै गाउनुभएको थियो, बिर्सन्नौ हामी इतिहासका झरना बगेका रगतका धाराले, सुन्नुभएको नि? पक्कै नेपाल बिउझन्छ जय नेपालको नाराले। यस्तो गीत गाउने मान्छे प्यारालाइसिस भएर सुतिरहनु भएको। मैले 3 चोटि लेख लेखेँ उहाँको बारेमा। यस्तो कृतघ्न पार्टी, जसको गीत बजाएर भोट माग्यो, बरु एमाले भन्नेले जेबी टुबेरहरूलाई प्राज्ञ बनाइदियो। प्राज्ञ पनि फेरि माओवादीहरू, उहाँले नै गाउनुहुन्थ्यो भूमिगत कालमा, तिनै गीत गाउनुपर्ने स्थिति छ अहिले पनि। गोलीहरू चल्दा भए सुन्नुभएको नि, लासहरू ढल्दा भए घोप्टो परेर काँचो रगत शासकहरूले पिउँदा भए, छोरो हरायो छोरो हरायो भन्दै आमा छाती पिटेर भुइँमा ढलिन्। सुन्नुभएको छ नि? पति गुमाई सिन्दुर पुछ्दा नारी विधवा भुइँमा ढलिन्। अहिले पनि लास दिनै पछि आइरहेको छ देशमा। म चुनावमा जाँदा एकजना बुढा मान्छेले, बाबु तपाईँको कुरा त ठिकै लाग्छ, तर अहिलेसम्म भोट हालियो यिनै पार्टीलाई, धर्म मान्नु पर्यो होइन, धर्म थाम्नु पर्यो भन्नुभयो। त्यो चाहिँ फेरि संयोगले म मलामी गएको बेला परेको थियो, विदेशबाट आएको लास जलाइँदै थियो। मैले भने यो लास जलिरहेछ नि, त्यो तपाईँले अहिलेसम्म यो पुरानो व्यवस्था मान्ने पार्टीलाई भोट हालेको कारणले यो लास जलिरहेको छ। अब पनि धर्म थामेर त्यहीँ भोट हाल्नुहुन्छ भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, तपाईँको कारणले यो लास आएको। रमाउला चाइली साइली 40 कटेसी भन्दै युवा बेच्ने यहाँबाट अनि उहाँबाट पनि लेबी पठाउने पार्टीलाई यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी च्यापेर हाम्रा चेलीबेटीहरू सुत्ने अनि लास पर्खेर बस्ने, यो व्यवस्था नै मान्ने, नयाँ वा पुरानो संसदीय व्यवस्था, यसलाई अन्त्य गर्नतर्फ तपाईँ लाग्नु भएन भने अनि मर्यादा क्रम हेर्नुहोस्, त्यही गृहमन्त्री नै चाहिने, लठेतको मन्त्री चाहिने, किसानको मन्त्री होइन। कृषि मन्त्री हुन त लाज लाग्छ, शिक्षकको शिक्षा मन्त्री हुन त लाज लाग्छ। हेर्नुहोस्, किनभने अनि अरू मान्छेलाई पनि खुसी छ, यो गृहमन्त्री भयो भने मेरो कुखुरा चोर भतिजोलाई चौकीबाट निकालिदिन्छ भन्ने छ नि त लोभ, होइन? यो गृहमन्त्री भयो भने मेरो बलात्कारी अर्को कुन चाहिँ भाइ भतिजोलाई मुद्दा चलाउँदैन, मुद्दा फिर्ता लिइदिन्छ भन्ने लोभ छ नि त। मर्यादा क्रमको कुरा यस्तो मजाले उठाउनु भएको छ 44 पृष्ठमा। बधाई छ दीपक राजका हाम्रो चाहिँ शर्माज्यूलाई। यो भिआइपीको कुरा गर्नुभएको छ। भिआइपीहरू हेर्नु, ऊ त्यहाँ त्यो टाचल क्याम्पस जाँदै गर्दाखेरि उतापट्टि म एउटा त्यहाँ एउटा चाहिँ साहित्यको गजलको प्रशिक्षण कार्यक्रम थियो, गएको थिएँ एउटा क्लास लिनका लागि। त्यहाँ भिआइपी मोमो सेन्टर लेखेको रहेछ कि। बफेलोको मोमो बफ मोमो हुन्छ, चिकनको मोमो चिकन मोमो हुन्छ, मटनको मटन मोमो हुन्छ। यो भिआइपी मोमो भनेको के रहेछ? यिनलाई किमा बनाउन पाएको भए नि यत्रो 17,000 मान्छे चाहिँ मर्ने थिएनन् के, केही मरेर मात्र। अहिले पनि कानुन बनाएर मृत्युदण्ड दिनपर्ने आवश्यकता छ, बाँच्नै पर्नेहरू मरिरहेको, मर्नै पर्ने बाँचिरहेकोले त्यो भिआइपी मोमो सेन्टरले मेरो साहित्यको अर्को एउटा चेतलाई खोलिदिएको छ। उहाँले यहाँ यो भिआइपीहरूको बारेमा उल्लेख गर्नुभएको जुन छ नि यो पृष्ठ 45मा मलाई असाध्यै चित्त बुझेको छ। र लोकतन्त्रको दुर्बल पक्ष सबल पक्ष भनेको यही हो कि अपराधी बलात्कारीका समर्थकहरूले पनि नाराबाजी गर्न पाउँछन्। वाह, बधाई छ दीपकराज शर्माज्यू। हेर्नुहोस्, किताबमा लेख्नु भएको छ लोकतन्त्रको यही हो एउटा पक्ष। लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन पाउँछ, सिद्धान्त ठिकै रहेछ डाक्टर साहब। जो पनि ठग, गुन्डा, अपराधी, तपाईँको ब्याङ्क लुट्ने इत्यादि, हत्यारा, बाबुआमाको क्रिया बसिरहेका मान्छेलाई मासु कोच्याइदिने, जो पनि हुन पाउँदो रहेछ लोकतन्त्र। कस्तो राम्रो सिद्धान्त रहेछ। मलाई असाध्यै मन परेको छ तपाईँको लेखन, सिधा भन्ने तरिका। दायाँ बायाँको यो सिद्धान्त मिलो मिलेन लेखनको कोनि के भन्ने यस्तो समालोचनाको म उसमा जान्न, किनभने जङ्गलमा स्वतस्फूर्त फुलिरहेका फुलहरू पनि असाध्यै सुन्दर हुन्छन्, तर गार्डनिङको साइन्स अनुसार, उद्यान विज्ञानको सिद्धान्त अनुसार घरमा टक्क काँटाले काटेर मिलाइएका छाँटकाँट गरिएका फुल बुट्यानहरू पनि राम्रा हुन्छ, जङ्गलका फुल पनि राम्रा हुन्छन्। यहाँ जङ्गलमा फुल फुले जसरी अनुच्छेद अनुच्छेद छन्, कुनै सिद्धान्त नियम इत्यादि सिद्धान्त त बनाउने हो। यसका लागि पनि निर्बन्धति निबन्ध इति भन्छ संस्कृतमा, कहीँ नबाधिकन लेख्ने कुरा निबन्ध बडा राम्रोसँग लेख्नु भएको छ। अब यो भौतिक युद्धबाट सर्वहाराको जित हुने भए उहिले भइसक्थ्यो। अघि डाक्टर साहबले भन्नुभएको छ सडक तताएर हुने भए त उहिले भइसक्थ्यो। डाक्टर साहबले यसमा चाहिँ राख्नुभएका विचारहरूप्रति पनि मेरो अब प्रेमको शास्त्रको बारेमा पनि बडा मजाले उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। अब कुनै पनि ठाउँमा मन्त्री आउँछ भने, कुनै ठाउँमा मन्त्री प्रधानमन्त्री आउँछ भने काम छोडेर स्वागत गर्न नजानुहोस्, आफ्नो काम गर्नुहोस्, उसलाई आफ्नो काम गर्न दिनुहोस्। कति मजाले भन्नुभएको छ। म एकचोटि मुस्ताङ गएको थिएँ मुगु। मुगु चाहिँ त्यो बेलामा चाहिँ नेपालको सबभन्दा बढी धेरै चाहिँ झिँगा हुने ठाउँ थियो। नेपालमा इयान मार्टिन र तपाईँको चाहिँ यो अर्को करिन लन्ड्रिनकै हैसियतमा काम गर्ने संयुक्त राष्ट्र सङ्घको उच्च ओहदामा बसेर काम गरेको व्यक्ति डाक्टर सोम शर्मा पुडासैनी, डाक्टर साहबसँग पनि चिन्जान होला। उहाँले इरानमा बसेर अफगानिस्तानमा बसेर चुनाव गराउनु हो संयुक्त राष्ट्र सङ्घको तर्फबाट। त्यही पदमा हुनुहुन्थ्यो, करिन लन्ड्रिनकै इयान मार्टिनकै पदमा हुनुहुन्थ्यो उहाँ त्यो देशमा, एउटा नेपाली। अनि नेपाल आउँदा प्रधानमन्त्रीसँग यहाँको स्थितिको बारेमा म केही सुझाव दिनु पर्यो भन्ने लागेर भेट्न खोज्नु भएको छ, उहाँले भेट्न मान्नु भएन रहेछ। तर अमेरिकी दूतावासको चाहिँ एउटा कर्मचारीलाई लाइन लगाएर धुप हालेर भेट्ने, हेर्नु एउटा नेपाली त्यो ठाउँमा छ। यहाँ आफ्नो मेरो चाहिँ कमेन्ट्सहरू राख्छु, अब्जर्भेसन राख्छु। त्यति बेला उहाँलाई लिएर म मुगु गएको थिएँ। त्यति बेला मैले देशव्यापी रूपमा नेपालको त्यति बेलाको 75वटै जिल्लामा जनतासँग सार्वजनिक सुनवाई कार्यक्रम चलाएको थिएँ र संयोगवश डाक्टर साहबसँग म धेरै जिल्ला गएको छु। Media Initiative for Rights Equity and Social Transformation मिरेस्टको तर्फबाट होइन डाक्टर साहब। त्यो बेला डाक्टर सोम शर्मासँग म मुगु गएको बेलामा त्यहाँका मान्छेहरूले दिशा गरिदिएको रिस उठेर म मेरो खेतमा किन गर्छु, सरकारकोमा गर्छु भनेर बाटोमा आएर गरिदिने गरेको एउटा चाहिँ टिप्पणी थियो। त्यहाँनिर आज त यहाँ मन्त्रीहरू आउँदै हुनुहुन्छ, कार्यक्रममा आउनुहोस् है भनेर भनेको बेलुका त्यो मन्त्रीभन्दा त्यहाँको हाम्रो वनको प्रमुख डिएफओ, मेरो आज डिएफओसँग भेट्ने कार्यक्रम छ, मन्त्री सन्त्री म जान्दिनँ को हो त्यो होइन, यस्तो राम्रो जवाफ दिनुभएको थियो। उहाँले ठ्याक्कै यो कुरो लेख्नु भएको छ। म अब विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यस्ता लेखकहरूका, कविहरूका जति पनि रचना सिर्जनाहरू इत्यादि छन्, यो रचना सिर्जनाहरूको बारेमा चाहिँ अलि बढी ध्यान दिन सक्यौँ भने असाध्यै राम्रो हुनेछ। मैले मेरो कुराहरू सकेँ। म बधाई ज्ञापन गर्छु दीपकराज शर्माज्यूलाई, यहाँहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
उठाउनुभयो, नेपालले नेपाल लगायत विदेशमा पनि धेरै नेताहरू जन्मायो, तर देश कहिले पनि नेताहरूले डोर्याउन सकेनन्। तर देशलाई डोर्याउन सक्ने लिडर कस्तो हुनुपर्छ तपाईँको बुझाइ?
नेता अहिलेसम्म राजनेता अहिले जीवितमा चाहिँ कोही पनि छैन, सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी छ। यी सबैले जनता लुटेर खाने हो, किनकि यिनीहरू यही जनता लुटेर सांसदै मन्त्री प्रधानमन्त्री बन्ने, जनतालाई डाइरेक्ट आफ्नो प्रतिनिधि छान्न नदिने, अपराधहरूको साटासाट गरेर सत्ता टिकाइरहने, विश्वासको मत लिने दिने मात्रै छन्। त्यसो भएको हुनाले त्यो मान्छे जो कुनै पर्दामा नदेखिए पनि, चुनावमा नउठे पनि, चुनावमा हारे पनि, चुनावमा जिते पनि, जे जे भए पनि जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्दैन, ती सबै दलालहरू हुन्। ती सबै कहिलेकाहीँ झगडा गर्छन्, तर पाकेटमारहरूले भागबन्डा गर्दाखेरि भाग मिलेन भने एकअर्कालाई गाली गर्छन्। जनताले यी बुढा पुराना नेता चाहिएन, तिनका झोले नबनाऊ, नो not eigen भनेर जिताएको मान्छे चाहिँ सबभन्दा झोले उसैको भयो होइन। अहिले यो देशमा प्रचण्डको झोले को एक नम्बर, मैले नाम भन्नुपर्छ, माधव नेपालको झोले को, जसलाई एक वर्ष प्रधानमन्त्री बन्न तयार छु भनेर सही गरे। यो देशमा नमिलेको को को छ? दुईटा मात्रै छ, चित्रबहादुर केसी एकजना, अर्को हाम्रो नारायणमान बिजुक्छेको पार्टी। संसदमा यो दुईटा मात्रै प्रतिपक्ष छ, अरू सबै सत्तापक्ष हो। यो कुनै पनि भ्रममा नपर्नु होला। यिनीहरूले भाग नमिलेर एक आपसमा यो झगडा गर्छन्। यी सबैको ध्यान यही व्यवस्था टिकाउनमा छ। यो व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने खालको नेता चाहिन्छ। त्यो नेता भनेको चाहिँ आएर भाषण गर्ने कराउने मात्रै होइन। एउटा तपाईँको चाहिँ सामान्य होटलमा बसेर चाहिँ रोटी बेल्दै गरेको मान्छे, गाडीको खलासी, कन्डक्टर, सडक पेटीमा बसेर जुत्ता पोलिस गरिरहेको, विश्वविद्यालयमा पढाउने हाम्रो चाहिँ डाक्टर प्राध्यापक सुरेन्द्र केसीहरू जस्तो तपाईँहरू क्यामेरा चलाउने मध्येको, प्रश्न सोध्ने मध्येको जो पनि नीतिगत निर्णय गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, त्यो नै अबको नेपालको नेता हो।
संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ जसले भन्छ त्यो नै अब नेपालको नेता हो। म चाहिँ त्यस्तो नेता भेटेँ भने कुनै पनि पदमा नबसिकन म उहाँलाई समर्थन गरेर छातीमा फोटो टाँसेर आउने चुनावमा हिँड्छु। धन्यवाद।
त 80 वर्षको आसपासमा हुनुहुन्छ, तर 80 वर्षको आसपासमा हुँदाखेरि पनि उहाँलाई अमेरिकी जनताले स्वागत गरेका छन्।
हजुर,
तर नेपालका नेताहरू जो 60देखि 80 वर्षको बिचमा छन् उनीहरूलाई चाहिँ बुढा नेता भनेर सारा नेपाली जनताहरूले गाली गरिरहेको अवस्था छ। यस्तो अवस्था किन भयो?
होइन, अमेरिका भनेको त्यस्तो देश हो जसको राष्ट्रिय पन्छी के हो? चिल हो। संसारको जुनसुकै देशमा शान्तिका सेता परेवाहरू गीत गाउँदै गाउँदै उडुन्, त्यसलाई चिलले खान्छ खान्छ, किनकि चिल अमेरिकाको राष्ट्रिय पन्छी। त्यो त्यस्तो देश हो जसको असभ्यता र जङ्गलीपनाले अहिले पनि संसारलाई दुःख दिइरहेको छ। म अमेरिकाविहीन ग्लोबको सपना देख्ने मान्छे र अमेरिकाविहीन ग्लोब मेरो टेबलमा राखेर भविष्यका साना साना विद्यार्थीहरूलाई नेपाल भन्ने देश कहाँ पर्छ भन्ने चिनाउन चाहन्छु। त्यो सम्भव छ। यसैले त्यहाँ जोसुकै आओस्, तिनका बारेमा कुनै टिप्पणी गर्नु छैन, किनभने तिनलाई स्वागत नेपालको बारेमा थाहा छ र मैले तिनका बारेमा टिप्पणी गर्नु थाहा छ। तिनको मिसिसिपी लेख्दा नेपालको साहित्य, यहाँ साहित्यको कुरा भइरहेछ किताबको, नेपालको साहित्य विश्व साहित्य हुने, हाम्रो बागमती लेख्दा नहुने, तिनका आइफल लेख्दाखेरि विश्व साहित्य हुने, हाम्रो भीमसेन धरहरा लेख्दा लोकल साहित्य हुने। त्यो भएको हुनाले तिनका बारेमा केही बोल्नु छैन। यो थुन्सेको बहस के होला भनेर सोध्नु भएको छ रवि लामिछानेज्यूको सवालमा। म त्यो मुद्दामा कुनै पनि तर्फबाट बहस गरिरहेको छैन। अदालतमा मुद्दा विचाराधीन छ। म चाहन्छु रवि लामिछानेज्यूले अस्ति उहाँहरूले भन्दै गर्नुभएको त्यो क्लिन चिट भन्ने अदालतलाई देखाइदिएर क्लिन चिट पाइसकेको छ त भनेर कन्भिन्स गरेर फर्किनुहोस्, त्यसमा मेरो शुभकामना छ। तर उहाँलाई उहाँका कानुन व्यवसायीहरू र उहाँका समर्थकहरूले फसाएका हुन्। किनभने म एउटा मान्छे थिएँ जसले तपाईँ नेपाल फर्किएपछि नेपालको कानुन संसारको सबैभन्दा राम्रो कानुन छ नागरिकता सम्बन्धी, अमेरिका भन्ने देशको नागरिकता त्याग्ने मान्छेले फर्केर त्यो देशमा खुट्टा टेक्न पाउँदैन। तर नेपालमा चाहिँ हाम्रो देश आर्थिक अवस्थाको हिसाबले कमजोर छ, तिमी त्यहाँ जाऊ, नागरिकता त्याग्नुपर्छ भने त्यहाँको पासपोर्ट लिनुपर्छ भने ल्याऊ, कमाऊ, ज्ञान प्राप्त गरेर नेपाल आऊ र एउटा सानो फारम भर, त्यो फारम भरेपछि फेरि नेपालको नागरिकता पाउँछौ। कति राम्रो व्यवस्था हाम्रो जनताका लागि गरिदिएको छ। हो, यस्तो व्यवस्था छ, तपाईँले एउटा फारम भर्नुहोस्, त्यो फारम भर्नुभयो भने तपाईँलाई केही समस्या हुँदैन, भर्नु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, तपाईँको टिमै गोलखाडी जानेछ भविष्यमा, यो गरिहाल्नुहोस्। सुझाव दिने मान्छे मै थिएँ। त्यति बेला मलाई सबैले यो मान्छे त विरोधी हो रविको भने, तर उहाँका समर्थक र कानुनी सल्लाहकारले चाहिँ होइन भगवानको कहाँ नागरिकता हुन्छ नलिनुहोस् भने अनि फसाइदिए। त्यसपछि उहाँ त गोलखाडी जानुभयो जानुभयो, उहाँको टिमै गोलखाडी गयो। तर रवि लामिछानेज्यूलाई राम्रोसँग थाहा छ स्वागत नेपाल कडा ढङ्गले बोल्छ, तर यसले उपयोगी सुझाव दिन्छ, यसले उपयोगी कुरा गर्छ, मेरो लागि सही कुरा त स्वागत नेपालले गरेको थियो भन्ने उहाँलाई राम्रो थाहा छ। यसैले यो कुराहरू नबुझ्ने मान्छेहरूका लागि अर्कै कुरा होला। अहिले यो क्लिन चिट क्लिन चिट भनेर उहाँका त्यो बडे नेता भनेका र कानुनी सल्लाहकारले उहाँलाई फसाए। न्यायाधीशले थुन्नु भनेको हो नि त, होइन र? मन्त्रीले हो र सरकारले हो र?
कानुनमा न्याय चाहिँ अदालतबाट मिल्ने हो कि सडकबाट?
अदालतबाट सोझो। कतिपय मुद्दामा अदालत भत्काएर शौचालय बनाउनु पर्ने पनि भएको छ कतिपय मुद्दामा, जस्तो बालुवाटारको जग्गा नीतिगत निर्णय गरेर त्यो बेची खाने भन्ने व्यक्तिका नाममा लाने भन्ने 5 जना न्यायाधीशले फैसला गरेका हुन्। हेर्नुहोस्, अख्तियारले मुद्दा चलाउँदा न्यायाधीश बलराम केसीज्यू सर्वोच्चमा, राजेन्द्र कुमार कोइरालाज्यू दुईजना न्यायाधीश, त्यसै गरी प्रधान न्यायाधीश भइसकेका खिल राज रेग्मीज्यू, त्यसै गरी अर्का मिनबहादुर रायमाझीज्यू, अर्का अनुप्रास शर्माज्यू, उहाँहरूले व्यक्तिको नाममा लानु, मोही कायम गर्नु, व्यक्तिको नाममा लानै पर्छ, सरकारको नाममा राख्नै पाइँदैन भनेर फैसला गरेको छ। त्यो फैसलापछि पनि बेची खाने नेताको मन्त्री परिषदको निर्णय चाहिँ मन्त्रीको पेसा त संसदीय व्यवस्थामा भ्रष्टाचार गरेरै खाने हो, यिनलाई चाहिँ मुद्दा नचलाउनु, त्यसो गर्यो भने पाप लाग्छ, त्यो गैर कानुनी हुन्छ, कर्मचारीलाई मात्रै मुद्दा चलाउनु भनेर फैसला गर्यो त। यस्तो फैसला चाहिँ मैले अघि भनिसकेँ। त्यो भएको हुनाले अदालतमा न्यायाधीशहरूमा हुने योग्यता वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोकमा भनेको छ। न्यायाधीशमा कस्तो हुनुपर्छ? आन्वीक्षिकी, the inner self you have to use in proper way. त्यहाँ के भन्छ भने धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। तर्कविद्या मात्रै गरेर कानुन शास्त्र मात्रै पढेर हुँदैन, धर्मशास्त्र पनि पढ है भनेर भनेको छ। त्यो अनुसारको न्यायाधीश हुनुपर्छ। धन्यवाद।
समाजको आवाज.com।